पुलिस के हो यो? पुलिस हो कि के हो यो? मार्ने हो यहाँ।
उहाँलाई मात्रै लिएर गर्नुहोस् न तपाईँहरूले, अरू सबै मास।
र यो कम्युनिस्टको सरकारमा लिप्त यी पुलिसहरू हामी जनताहरूको उनीहरूले हामीलाई टोकिरहेको अवस्था छ यहाँनिर।
हामी लान्छौँ, हामी लान्छौँ।
यसरी चाहिँ वृद्ध नेतालाई चाहिँ एउटा यहाँनिर पेल्दाखेरि पनि अभाव भएको छ।
मान्छेलाई यस्तो गर्छन्।
यहाँ सरासर कुनै पनि स्वार्थ बिना यहाँ मात्र हामी
यस्तो वृद्ध नेतालाई
के भयो भने कतिजना मर्यो, के भयो?
के भयो? को मान्छे मऱ्यो?
के भयो भने निषेधाज्ञा हुन्छ सर? कसैलाई लगेर चल्यो भने निषेधाज्ञा हुन्छ?
निन्दनीय छ। एउटा प्रहरी प्रशासनले आफ्नो काम कर्तव्य र जिम्मेवारी भुलिसकेको छ। यसमा हामी घोर भर्सना गर्दछौँ।
तपाईँ देख्न सक्नुहुन्छ उहाँ
भइसकेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता
यहीँ बस्नु साथीहरू,
हामी जान दिँदैनौँ।
हामी
हामी धरना दिन्छौँ। गोली हान्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका अधिकृतहरूको समेत टोलीले उहाँलाई
ल्याउनु ल्याउनु
खानेपानीको उद्घाटन गर्नु जानु दिनु न।
उहाँलाई बल परेको हुन्छ कि फेरि? तपाईँले कहिले
होइन, उहाँलाई
हामी आफै दिन्छौँ कि सर?
एकछिन आराम गर्नु न। ए साथीहरू एकछिन है, कृपया थोरै स्पेस दिनु होला।
हिँड्नुहोस्, हिँड्नुहोस्।
ल भयो, हिँड्नुहोस् अब। देशी साहब।
यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई चाहिँ सुरक्षाकर्मीले यसरी लिएर जाँदैछन् पुल उद्घाटन कार्यक्रममा।
पुलिस के हो यो? पुलिस हो कि के हो यो? मार्ने हो यहाँ।
अरू सबै मास।
हजुर सर, हजुर।
ए साथीहरू, पौडेल दाइलाई नछुनुहोस् है।
पुलको बालामा
तपाईँहरू आफ्नो ड्युटीमा
कानुनको लागि तर यहाँनिर कम्युनिस्टको सरकारले आफ्नो दम्ब देखाइरहेको अवस्था छ र यो कम्युनिस्टको सरकारमा लिप्त यी पुलिसहरू
होइन। ए साथीहरू, पौडेल दाइलाई हातमा हाल्नुहोस् है।
हामी जनताहरूको कर खुवाएर पालिएका छौँ, उनीहरूले हामीलाई टोकिरहेको अवस्था छ यहाँनिर।
पौडेल दाइलाई हातमा हाल्नुहोस्।
यसरी चाहिँ यहाँनिर वृद्ध नेतालाई चाहिँ एउटा यहाँनिर पेल्दाखेरि पनि अभाव भएको छ।
सही छ, बुढो मान्छेलाई यस्तो गर्छन्?
यहाँ सरासर कुनै पनि स्वार्थ बिना यहाँ मात्र हामी
ए सर, पौडेल दाइलाई नछुनुहोस्, तपाईँ जानु न, पुलमा गएर बस्नु, जानु।
यस्तो वृद्ध नेतालाई
के निषेधाज्ञा? के निषेधाज्ञा? के हुन्छ निषेधाज्ञा? के भयो भने निषेधाज्ञा हुन्छ? कतिजना मर्यो, के भयो सर? लेख्नु सर, के भयो भने निषेधाज्ञा हुन्छ सर? कसैलाई लगेर चल्यो भने निषेधाज्ञा हुन्छ?
निन्दनीय छ। एउटा प्रहरी प्रशासनले आफ्नो काम कर्तव्य र जिम्मेवारी भुलिसकेको छ। यसमा हामी घोर भर्सना गर्दछौँ। तपाईँ देख्न सक्नुहुन्छ उहाँ जस्तो व्यक्तिलाई एउटा ठुलो सहरमा भइसकेको नेपालि काङ्ग्रेसका वरिष्ठ नेता
एउटा वृद्ध नेता
यहीँ बस्छौँ साथीहरू, यहीँ
हामी जान दिँदैनौँ।
नेपाली भएर पनि म के भन्न चाहन्छु भन्दाखेरि
हामी यहीँ बस्छौँ।
भुइँमा बसौँ, भुइँमा बसौँ,
हामी धरना दिन्छौँ।
ल के गर्नु?
गोली हान्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका अधिकृतहरूको समेत टोलीले उहाँलाई।